गौतम बुद्धको जीवन आजभन्दा 2600 वर्ष पहिले लुम्बिनीमा राजा शुद्धोदन र रानी महामायाका सुपुत्र रूपमा राजकुमार सिद्धार्थको जन्मसँगै सुरु भयो। सिद्धार्थ राजपरिवारमा जन्मिएका भए पनि उनले सानै उमेरमा दरबार बाहिर भ्रमण गर्दा शारीरिक तत्त्वले कहिले पूर्ण सुख र दुःखबाट पार गराउन सक्दैन भन्ने कुरा बुझे। त्यसैले सुख खोजीका लागि दरबारको सुख त्याग गरी दरबार छाडेर हिँडे। सत्यको खोजी गर्ने क्रममा उनी बोधगया भन्ने ठाउँमा पुगे र त्यही रुखमुनि ध्यान गरेर बस्न थाले। संसारमा रहेका जीवहरूमा हेर्दा उनले जीवित प्राणीहरूले आफ्नो जीवनमा आफैलाई समस्या गरेका देखे। मान्छेहरू आफ्नो वरिपरि भएका परिवर्तन देख्न चाहँदैनथे। उनीहरू झुटो बोल्ने, चोरी गरी आफ्नो स्वार्थ पूरा गर्न एकअर्कालाई मार्न समेत पछाडि नहट्ने जस्ता अशान्त कामहरू गरिरहन्छन्, जुन कुराले कहिल्यै साँचो सुख प्राप्त हुँदैन। उनीहरूले खोजेको सुख भौतिक वस्तुहरूबाट प्राप्त हुन सक्दैन। जति लोभ मोह हुन्छ त्यति नै दुःख प्राप्त गर्छन्। आफूलाई हानि हुन्छ। जति आफूलाई हानि हुन्छ त्यो कामको कारणले एकअर्कालाई हानि हुन पुग्छ। हरेक हानिकारक कुराले आफ्नो हानि निम्त्याउँछ र दुःख वृद्धि हुन्छ। उनीहरू सुखको खोजी गर्दा गर्दै पनि सुख कहिल्यै प्राप्त गर्न सक्दैनन्, पाउँछन् त केवल दुःख। अन्त्यमा सिद्धार्थले सबै दुःखको हल निकाले। उनमा एक प्रकारको चमक र ज्योति छाएको थियो। उनी अब साधारण व्यक्ति थिएनन्। उनको मुहारमा शान्त र मन्द मुस्कान छाएको थियो। भनिन्छ मध्य दिउँसोको 4को घाममा सिद्धार्थले आकाशमा हेरे अनि बिहानीको तारा देखे। उनीमा अनौठो आभास भयो। सारा जगतलाई बुझ्न सक्ने भए। उनले आफ्नो आत्मा, पुरा सृष्टि संसार सम्पूर्ण देखे। संसारको अस्तित्व बुझे। हामी यो संसारमा हुनुको कारण, कसले हामीलाई बनायो आदि सबै कुरा बुझे। जे हुन्छ त्यसको केही कारण र परिणाम हुन्छ। एक कुराको हुनु अर्को कुरा सम्बन्धित हुन्छ र त्यसको हुनुको फेरि पृथ्वीमा भएका अन्य कुरामा प्रभाव गर्दछ। जति जति उनी ध्यान गर्दै गए, सत्य पत्ता लगाउँदा तत्त्वचिन्त भएर लागे। उनले गहिरो सत्य आफूभित्र रहेर कुरा पत्ता लगाए। उनले आफूबाट नै जीवन र जन्म मृत्युको चक्र हो भन्ने कुरा बुझे र यो संसारमा भएको गरेको वस्तुको जीवन चक्र नै यही हो भन्ने बुझे। उनले जीवनको अन्त अर्थात् मृत्युको केवल शारीरिक शरीरबाटको छुटकारा मात्र हो, हाम्रो आत्मा सधैँ अमर रहन्छ भन्ने कुराको सार बुझे। जब एक जीवन सकिन्छ अर्को जीवनको सुरुवात हुन्छ। यसरी जीवन मरणको प्रक्रिया चलिरहन्छ। कहिले हामी धनी हुन्छौँ तर कहिले गरिब, कहिले सुखी हुन्छौँ त कहिले दुखी। जीवन यसरी नै परिवर्तनशील रहन्छ। बेला बखतमा सुखको भोग गरेर पनि धेरैजसो अवस्थामा समस्यामा अल्झिरहेका हुन्छौँ। हाम्रो अवस्थाको परिवर्तनसँगै हाम्रो सम्बन्ध पनि परिवर्तन भइरहेको हुन्छ। हामी कुनै न कुनै जन्ममा कसै न कसैको आफन्त, साथी, आमा बुबा भएका हुन्छौँ। उनले पुनर्जन्मको आत्माको अस्तित्व रहने कुरा पनि गरेका छन्। अन्तमा उनले विद्या प्राप्त गरे। उनले प्राप्त गरेको ज्ञान र कर्मका सिद्धान्त विद्या हो। यही ज्ञान नै पछि गएर बुद्ध धर्मको रूपमा परिचलनमा आयो। यसरी उनी सिद्धार्थबाट सिद्धार्थ गौतम हुन पुगे। बुद्ध ज्ञानी, आत्मिक र सत्यवादी भए। 6 वर्ष पहिलेदेखिको खोजको अन्त्य भयो। यो दिन पूर्णिमाको रात थियो जुन दिन उनले विद्या प्राप्त गरे। चन्द्रमाको चम्किलो ज्योतिले पुरै गाउँलाई ढाकेको थियो त्यस वैशाख पूर्णिमाको दिन। यही दिनलाई पुनः स्मरण गरेर हरेक वर्ष वैशाख पूर्णिमाको दिन बुद्ध जयन्ती मानिन्छ।